ल गाइज, welcome छ है हजुरहरूलाई रोहित पौडेल भ्लग नम्बर 10 मा। आजको यात्रा भने चाहिँ पर्खाल चौरबाट एयरपोर्टसम्म हुनेछ र मैले यात्रा गर्दाखेरिको अनुभव र रमाइलो पक्षहरू तपाईँहरूलाई सेयर गर्नेछु र त्यही भन्दै म भ्लग सुरु गर्छु। तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनु होला। ल अब गाडी साडी चेक गर्छु म, अनि त्यसपछि गाडी निकाल्छु, त्यसपछि हामी यात्रा सुरु गर्नेछौँ। यहाँबाट हामी हिँड्यौँ कुपासीबाट पनौती बस पार्क आइपुग्यौँ गाइज। यहाँबाट चाहिँ हामीले पर्खाल चौरको लागि देब्रे लाग्छौँ, काठमाडौँमा चाहिँ राइट लाग्नुपर्छ होइन, यहाँबाट पनि फेरि लेफ्ट लाग्नुपर्छ। यहाँबाट हुँदै जानुपर्छ। अहिले हामी 38 किलोमिटरमा पुग्यौँ। हेरौँ उहाँ कति हुन्छ उहाँ पुग्दाखेरि। हामी चाहिँ अहिले बाँसघारी आइपुग्यौँ गाइज। यहाँ पनि बाँसघारी भन्छ यो ठाउँलाई पनि। अब यहाँ पनि बिच राम्रो रहेछ त, यहाँ भर्खरै अफरोड थियो अलिकति यो टर्निङमा राम्रो छ बाटो त, हरियाली चिसो मौसम पहिलाभन्दा चाहिँ राम्रो भएछ अहिले पनि। अब यो पछि कटेपछि डाँडा कटेपछिको बाटो अझ यस्तो राम्रो छ कि यस्तो रमाइलो लाग्छ कि मलाई चाहिँ कस्तो फिल आउँछ नि यो बाटो चाहिँ साँगाको जस्तो लाग्छ कि कहिले काहीँ चाहिँ यसो हेर्दा होइन, ओह्रालो घुम्ती घुम्ती सानो साँगा भन्दा नि के फरक पर्दैन, माथि सल्लाहघारी यस्तो दामी आनन्दको। पर्खाल चौर आइपुग्यौँ गाइज। यहाँबाट चाहिँ दोकानबाट गाडी आइसकेको छ, माने दोकानबाट। त्यहाँ फोन गरिदिनु भनेको थियो, म फोन गर्छु एकचोटि, कल गर्छु म दाइहरूलाई। यहाँबाट चाहिँ तपाईँको माने दोकान जान्छ, लाकुरी भन्ज्याङ माने दोकान, त्यहाँबाट लाकुरी भन्ज्याङबाट नि फेरि तपाईँको लामाटार हुँदै लुगु निस्केर ग्वार्को निस्किन्छ। यहाँबाट जाने, त्यहाँनिर दो बाटो छ एउटा, त्यहाँबाट देब्रे लागेपछि पुगिन्छ। अहिले चाहिँ हामी पर्खाल चौरमा छौँ गाइस। मेरो यस्तो उकालो छ होइन, भोट पनि हाल्दैछु, आउँदै हुनुहुन्छ अरे सुनको रुम। यो चाहिँ पर्खाल चौर बजार हो। यो चाहिँ हाम्रो पनौती नगरपालिका वडा नम्बर 1 मा पर्छ। रमाइलो छ ठाउँ, शान्त वातावरणमा होइन, टक्क लाएर पुरा मकै घारी छ। भित्र राख्नु पर्ला। बजार। अब गएर पार्किङतिर बस्नु पऱ्यो, म उहाँलाई छोडिदिएँ। पार्किङमा राखियो गाइज गाडी। आइपुग्यो हामी, 8:30 भयो अहिलेको टाइम चाहिँ। लगभग 7 बजे हिँडेको थियो, 8 बजे आइपुग्यो। हल्का सुनसुन पानी परेको छ, रमाइलो छ। यहाँ बाइकको पार्किङ छ, कार यहाँ राखेर जानु पऱ्यो हामी। अब एकछिन यसो बाहिर निस्कौँ, मलाई एकछिन टाइम लाग्छ होला। यता चाहिँ क्यान्टिन छ। जस आज चाहिँ भनेको एयरपोर्ट चाहिँ आज अलिक खाली नै छ अरू बेलाको भन्दा।
यस्तो प्याक हुन्छ कि आज अलिकति होलै छ, गाडीहरू पनि धेरै छैन। हेरौँ अब कति बेला लाउनुहुन्छ। यसो त्यहाँ जाउँ, हेरौँ, फर्क्यौँ, चिया खानु जाउँ अहिले क्यान्टिनमा। ल तल्लै जाँदा होल्दै छ हो आज त मान्छे। म चाहिँ लागि अब क्यान्टिनतिर, सो केही पाउँछ कि हेरौँ के रहेछ। यहाँको खाना चाहिँ एकदमै मिठो हुन्छ, प्रायः सबैले चाहिँ हुन्छ क्या। खाना खाने टाइम त भएको छैन, भर्खर 8:30 भयो। अब चिया खाऊँ, नास्ताहरू के छ यसो हेरौँ। सो हल्का नास्ता सास्ता लिनु पऱ्यो, मन लाग्यो भने, नभए चिया खाने, खाना घरबाटै गएर खानुपर्छ अब त। कस्तो दामी चम्चा। Thank you. 2 घन्टा गाइज, 2 घन्टा भयो। अब आउँदै हुनुहुन्छ अरे, अब निस्किनु पऱ्यो। 8:30 बजी आएको, 10:30 भयो। अहिले चाहिँ हामी बनेपा आइपुग्यौँ। दाइहरू चिया खान जाने, चिया खान जानुभएको छ। बनेपाबाट लाग्यौँ। राइट लाग्यो भने पनौती, सिधै गयो भने धुलीखेल। पर्खा चौरबाट लाग्यो गाइज। अब 1 बज्न लाग्यो, 12:40 भयो। अब यहाँबाट पनौती जाने, पनौती गएर खानासाना खानु पऱ्यो। अब घर जान आज भ्याइँदैन, अब घरमा गएर कतिखेर के गर्नु, बरु आज यतै पनौती होटलतिर खानु पऱ्यो। रमाइलो हुँदो रहेछ दाइहरू पनि। बनेपछि चिया खायो, नास्ता सास्ता गऱ्यो, त्यहाँ एकछिन टाइम लाग्यो। त्यसपछि अनि अब दाइहरू सिधै आयो। अब उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो, म भिडियो बनाउन अलिकति गाह्रो भयो। गाह्रो त के हुनु, अब उहाँहरूले उहाँहरू गफ गर्दै हुन्थ्यो, आफ्नै कहाँ गफ गर्दै हुन्थ्यो, त्यही भएर मैले भिडियो चाहिँ बनाइनँ। दिदी कहाँसम्म हो? बस्नु त आउनु ल। पनौती हो दाइ? आउनुहोस्।
खाली छ त।
भर्खर मान्छे पुऱ्याएर आएको। पनौती आइपुग्यो गाइज, अब खाना खान जाने। म चाहिँ यहाँ दाइकोमा, दाइ यहाँ पुरै बाइक बनाउनु चाहिँ यहाँ आउनु होला फेरि, यसो राम्रो सर्भिस दिनुहुन्छ। यहाँबाट कहीँ पशुपतिनाथ मन्दिर अगाडि छ पसल चाहिँ। ल दाइ के जाउँ आउनु। यहाँ पार्क गर्ने ठाउँ रहेछ, यहाँ टिपर टिपर रहेछ, म त राखेँ। यहाँबाट यहाँ नयाँ ठाउँमा जाउँ, हेरौँ कस्तो रहेछ। खाना आएको, अब खाना खानु पऱ्यो। आइपुग्यौँ पनौती पार्क। बस क्यु लगाइरहेको छ। ए भरे छ त जाउँ नि त।
कति चाँडै आएको, कहाँ गएर?
म एयरपोर्ट।
रिजर्भ धक्क पड्काएको छ।
जाऊ जाऊ जाऊ, भइसक्यो।
छैन।
म नि कमाउनु परेन अब।
छैन, मैले त कमाएकै छैन। फुल्टी बोके भए पो कमाउँ।
जाऊ ल जाऊ।
खाली आएको जानु त भरे।
हाउडे मान्छे। बस्यो यो घर जाने काम छ, त्यो भएर हतार हतार सुभाष गाडी लिएर आएँ। सुभाष आउँदैछ अनि चेन्ज गर्नुपर्छ। ल लाग्यो अब सुभाष नै आइपुग्यो, बजार आइपुग्यो, ठिक्क हुन्छ अब तल पुग्दाखेरि। यत्तिकै हिँडिरहेको त किन काट्नु परेको?
छैन। दारी त हुन्छ नि।
चप्पो पाल्दैन दारी।
बाहुने के भन्नु, हुन त बाहुने हो भयो नि।
छोड्ने पक्का भएको?
के एक गति बाई बाई गर्ने मेरो मायालाई।
किन नि?
आँखाबाट टपक्क आँसु खस्छ होला नि।
हाउडे मान्छे खुर्को नचलाइकन।
अब फेरि 2 वर्षपछि आउने अनि फेरि चलाउने।
फिक्सै भएको?
हो, 2 वर्षसम्म बस्नु है तपाईँ नि।
ल
टक्क फेरि आएर अनि फेरि दाप्नुपर्छ।
6 महिना फर्किने हो कि न? 6 महिना फर्किने हो कि?
हो।
कुन देश जानु?
देश कुन देश? पिक्चर देश।
हाउडे खुरुखुरु काम नगरेर यहीँ आफ्नो विदेशमा नै कमाइन्छ नि।
इस कमाइयो बिहानदेखि। आजको मेरो कमाइ कति चाहियो? कति चाहियो? कति बिहानदेखिको?
म एयरपोर्टमा राख्दा यहाँ हाम्रो दाईको केवाइसी के छ दाई?
ठिक छ, ठिक छ।
अनि के छ त अनि यो गाडी साडी अहिलेसम्म मैले त केवाइसी चलाएको छैन, के लाग्छ केवाइसी कस्तो लाग्यो होला?
गजब अच्छा।
कति वर्ष भयो चलाउनु भयो?
एक वर्ष।
अहिलेसम्म के प्रब्लम त्यस्तो खासै?
छैन।
खासै प्रब्लम छैन होइन? रेन्ज चाहिँ कति दिन्छ यसले? कति किलोमिटर हुन्छ?
240-50।
लगभग उस्तै उस्तै रहेछ रेन्ज त।
ल यो हाँस छ त यहाँ अगाडि मान्छे मान्दैन।
नानीहरू छैन।
पानीमा चुक्लिएर बसेको छ अनि गाडी आयो।
5 बजे छ, 5 बज्यो गाइज। अब पानी पऱ्यो, के गर्ने त, के गर्ने के गर्ने? अब केवाइसी आउँछ, काठमाडौँ जाने भनेर त्यसलाई छोडिदिनु पऱ्यो। गर्नु पऱ्यो, मान्छे छैन अरे, बाटोतिर पनि छैन, भर्खर गयो गाडी पनि। के गर्नु त अब। नरेश दाइ पनि आउनु भयो होला। अब चाहिँ हामी थुम्की जानु लागेको, रिसोर्टमा मान्छे हुनुहुन्छ अरे। तर नरेश दाइले छोडिदिनु भएको थियो अरे मान्छे, अब त्यही मान्छे लिन जानु लाग्छौँ। नरेश दाइ अगाडि अगाडि हुनुहुन्छ, म पछाडि पछाडि छु। पानी ठुलो पऱ्यो भने चाहिँ गाडी नउक्लिनु भने पिर्छ, पानी त नपर्ने हुन्थ्यो। यहाँबाट लेफ्ट लाग्नुपर्छ, त्यो साउने पानी डोलबाट रास्ता लाग्ने लाग्ने। यता गर्ने कि उता गर्नु, अब सबै बाटो बनाएर उनीहरूलाई नि होइन। रातो माटो छ, पुरै गाडी चिप्लिरहेछ। आउनु त आयो, जाने कसरी होला त्यही सोचिरहेको छु म अब।
ओ यहाँ रातो माटो जस्तो रहेछ है।
नेपाल करायो भए त चार चार जानु भयो तैँले त।
आज राति रातभरि पाएको रहेछ भाइ।
कहाँ गराएको?
हाम्रो गाउँतिर।
कहाँ तपाईँको?
ए माथिल्लो गाउँ।
ए
सुषमा फेरि आएको छ भने। बाटी माथि।
बाटो राम्रो रहन्छ भाइ।
काँडा झिक्नु त्यसै
ओह्रालो आउँदा त है डर पो लाग्दो रहेछ त है।
जाने पाइनै हुन सक्दैन। काँडा झिक्नु के सुषमा किन बारो?
आयो गाइज, ल चार्जर जोडिदिनु त।
हेलो। हस्। तिमीहरूको सुविधा।
आजको ड्युटी सक्यो गाइज। अब आज जस्ता जस्ता भने भयो, राम्रो राम्रै भयो आज नि।
सिद्धिया छैन, भोलिचोटि आउनु।
गाडीको हालत त्यस्तो छ हिलो भएर। मेन भनेको तार निस्क्यो कि टायरबाट,
के खुस्क्यो?
तार निस्क्यो टायरबाट।
बल्यो त, चार्ज फुल रहेछ त के त?
चार्ज फुल छैन
हेर त, उयो पहेँलो बल्यो।
खै त्यो यता भन्नु न, यतापट्टिको त्यो 40% जति छ।
कहाँ 40%?
अरू अरू आउनु बाइक छ, लामा लङ टुर गइरह। हाम्रो सुभाष र नरेश त आउनु बाइक छ। विशेष हिसाब गरौँ के कति कुरेछ, कति पर्सेन्ट चार्ज खाएछ हेरौँ। त्यसपछि होइन बाँकी भने यस्तै छ। 122 किलोमिटर कुरेछ 67% चार्जले। आजको लागि यति नै थियो साथीहरू गाइज। अब भोलि बिहान 8 बजे क्यु छ। 8 बजे गएपछि त्यही त हो नि, अब पस्थली जानुपर्छ, फर्स्ट ट्रिप छैन। ढिला भइसक्यो, ढिला त के गर्नु, 7:30 7:45 भइसक्यो। अब लगभग जाने तर्खरमा आज कोही आएको छैन। अब नरेश दाइ उता सुभाष बाहिर छ। अब आजलाई यति नै हो, भोलि भेट्नु छ। यति दिनसम्म भ्लग हेरेर सपोर्ट गर्नुभयो, माया गर्नुभएको लागि त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि हामी भेट्छौँ नयाँ भ्लगमा। यसरी सपोर्ट गर्नु होला, माया गर्नु होला। ल सी you tomorrow guys.